उता अहिले तपाईँको लास्टमा तपाईँको ल, फर्स्टमा बाको, सेकेन्डमा उहाँको, थर्डमा उहाँको, लास्टमा तपाईँको।
भिडियो है, यो भिडियो छ, यो फोटो छ।
उता ध्यान दिएर बुझ्नुभयो? फर्स्टमा बाको आउनु, बा आउनुभयो, सेकेन्डमा थर्डमा नानी गुरु,
के है? उसको नाम के अरे?
ए सानो अनि सबैले क्ल्याप हानिदिनु पर्छ है।
कताबाट इन्ट्री हुन्छ?
कति तपाईँहरू यहीँ हुन्छ, तपाईँहरू केटीलाई हेरेर मात्र बस्नु है, उता उता हेरेर बसिरहनु है, जिस्काइरहनु है।
केटीले हेरौँ न जिस्काइरह।
ल ready, artist mode, camera
rolling.
action,
ओए डाम्नाहरू, तिमीहरूको यो के तमासा हँ? दिन दहाडै केटी जिस्काएर बस्ने?
नि छाया भनेको तिमी नै हौ? क्या राम्रै छौ यार।
को हो तपाईँहरू यहाँ के गर्दै हुनुहुन्छ?
रुख त राम्रै छ, परिवार पनि एकदम चमत्कार।
कट.
हरिलाल खाए बाख्यो खाए
ल भयो ल, अब के फोटो आदान प्रदान यहीँ गरौँ ल।
कटाए। ल फोटो खिच्नु।
चाबी हराएर टेन्सन भयो।
क्यामेराबाटै भएको हुनाले चाहिँ सबैजना हटिए। ल।
भ्याइन्छ, यहाँसम्म भ्याइन्छ।
होइन,
एउटा सर फोटो राम्रो राम्रो खिच्नु है।
जुम आउट गर्दै जाउँ न।
नवीनजी आउन अब।
खिच्दै हुनुहुन्छ हाम्रो साथीहरू।
अहिले तपाईँ खिचेको
नमस्ते।
कस्तो खालको सिनेमा सर यो तमासा? टाइटल निकै राम्रो छ।
यो एकदमै चटपटे टाइपको मुभी हो होइन। यो चाहिँ कस्तो छ भनेदेखि एक्सन पनि छ, कमेडी पनि छ, लभ पनि छ होइन। एउटा केटीले चारजना केटालाई घुमाएर चाहिँ एकदमै आफ्नो बसमा लिने खालको एउटा क्यारेक्टर, रमाइलो क्यारेक्टर छ।
ओके, अब यो चलचित्र आज मुहुर्त सम्पन्न भयो होइन, फ्लोरमा जाने तयारी अथवा रिलिजको तयारीसम्म पनि भइसकेको हुन्छ, तपाईँहरूको के छ त्यसरी?
हजुर, यो हाम्रो फ्लोरमा जाने तयारी भनेको दसैँ पछाडि हप्ता दिनको सेड्युल छ हाम्रो होइन। त्यसपछि ल्याएर दसैँ तिहार सकेर हामी अब लगभग लगभग 20 दिन गरेर जम्मा 25 दिन 30 दिनभित्रमा हामी सुटिङ सिद्ध्याउँछौँ होइन। त्यसपछि अनि ल्याबको कामहरू सफल पारेर चाहिँ त्यहाँबाट हामी अनि बल्ल फ्लोरमा जाने भएको छ।
तपाईँको निर्देशकको पाटोको कतिौँ सिनेमा हो?
हजुर, मेरो छैटौँ सिनेमा हो यो पनि, छैटौँ सिनेमा।
निर्देशक छैटौँ सिनेमा हो। सो यो तमासा भन्ने टाइटल जुड्न गएको चाहिँ के स्टोरीबाट हो अथवा राम्रो टाइटल पिकअप अथवा
यो स्टोरीबाटै हामीले एउटा क्यारेक्टर हरेक भूमिकाहरूलाई चाहिँ भूमिकाबाट निचोरेर ल्याएको एउटा यो स्टोरी हो। त्यही अनुसारले हामीले स्टोरीलाई चाहिँ एकदम चुराएर राखिरहेको छौँ एकदमै कथा।
कथा पनि तपाईँकै? ओके, कलाकार को को हुनुहुन्छ अलिकति भनिदिनु न।
कलाकार हाम्रो दिपेन्द्र कोइराला मेन मुख्य भूमिका हुनुहुन्छ। हर्षिका श्रेष्ठ राख्ने भन्ने कुरा अब हर्षिका श्रेष्ठसँग हामीले ऊ भइसकेको छ। अनि अब श्री चापागाई हुनुहुन्छ होइन, राम भट्टराई हुनुहुन्छ, सुमन योगी हुनुहुन्छ, रवि भट्टराईहरू हुनुहुन्छ, अन्य कलाकारहरू रामचन्द्र बा हुनुहुन्छ, सुरवीर बा प्लस यादव देवकोटा सरापे, यिनी कलाकारहरू समावेश गरेका छौँ।
ओके, अब यो सिनेमाको चाहिँ छायाङ्कन चाहिँ कहाँ हुन्छ? मुहुर्त त काठमाडौँमा भयो,
छायाङ्कन हाम्रो काठमाडौँ भ्यालीमा पशुपति एरियामा म्याक्सिमम् 20% हुन्छ, 30% हाम्रो काठमाडौँ भ्यालीभरि अराउन्ड सबै हुन्छ, बाँकी सबै पोखरामा हुने गर्छ।
रिलिजको तयारीहरूको त्यस्तो योजना कि?
रिलिजको तयारी अहिले तत्काललाई छैन, अब हामी ल्याबको काम सिद्धाइसकेपछि त्यसपछि डेट लिन्छौँ हामी।
सिनेमाभित्र कथा तपाईँ आफ्नै हो अथवा के छ?
मेरो आफ्नै सिनेमाभित्र।
कथा तपाईँले आफै लेख्नु भएको छ। ओके, अब यो सिनेमाले चाहिँ अब सिनेमा बनाउने बित्तिकै खास यो दर्शकको लागि यस्तो दर्शकको लागि भन्ने गरिन्छ होइन, यो सिनेमा कस्तो खालको दर्शकको लागि?
हजुर, यो आम दर्शकको लागि, एउटा फ्यामिलीको लागि, फ्यामिली उसको लागि बनाएको मुभी हो होइन। सबै बसेर आफ्नो फ्यामिली बसेर मजाले हेर्न सक्नुहुन्छ, मनोरञ्जन इन्टरटेनमेन्ट लिन सक्नुहुन्छ, त्यो नै क्रिएसन गरेर बनाइरहेको छौँ हामीले।
धेरै अगाडि नै छायाङ्कनमा जाने भनेको पनि सुनिएको थियो, खास के हो यो?
होइन, जाने चाहिँ भनेको, तर अब सबै कुराहरू एउटा टिमवर्क लिएर 50-60 जनाको टिमवर्क हाँक्न त्यति सजिलो छैन। एउटा टिमवर्क अगाडि बढाउनुको निम्ति हामीले जस एउटा राम्रो चाहिँ भिजन एउटा क्रिएसन गरेर हामीले अगाडि बढ्दाखेरि अलिकति टाइम खान लागेको, त्यस्तो खासै इफेक्ट त केही पनि छैन, सबै राम्रो छ।
द्वन्द्व कलाकारहरू निकै नै ज्याङ्गो ज्याङ्गो पनि हुनुहुन्छ होइन, द्वन्द्वको सिनहरू पनि छ, फाइट कतिवटा देख्न पाइन्छ सिनेमा र फाइट डिरेक्सन?
द्वन्द्व फाइट हामीले तिनवटा फाइट, फुल फाइट तिनवटा देख्न सक्छौँ सिनेमामा।
हजुर,
त्यसपछि हाम्रो द्वन्द्व निर्देशक चाहिँ राजु किराँत हुनुहुन्छ, राजु किराँतज्यूले चाहिँ हाम्रो द्वन्द्व निर्देशन गर्दै हुनुहुन्छ होइन। यसमा निर्देशन म आफैले गरेँ नि, अब नृत्य निर्देशक हाम्रो बाबु सेन्चुरीले गर्दै हुनुहुन्छ। फाइट चाहिँ हाम्रो फुल फाइट, लङ फाइट तिनवटा छ, तिनवटा फुल फाइट छ देख्न सक्नुहुन्छ दर्शकले।
ओके, तमासा टाइटल निकै राम्रो छ, सिनेमा पनि राम्रो बनोस्, शुभकामना छ।
हस्, thank you, नमस्ते।
ल यो यता हेरिदिनु, यो
अगाडि बस्नु न, तपाईँ अगाडि बस्नु न। होचो मान्छे देखिँदा नि।
ठिकै छ नायिकाजी, ठिकै तपाईँ पछाडि ठिकै छ, झन् हाइटै हाइटै छ।
म पछाडि गएँ त्यसो भए।
हाँसो मिठो हाँसो आएन है अहिले। ल दामी आयो।
कसको यो? बस्नु तपाईँ, बस्नु तपाईँ कहाँ? हरेक फोटोमा आउनु न, के भयो?
सकिरहेको त्यति हो डायलग। ल
मैले पुरा रियाक्सन दिइरहेको थियो। खानु हुँदैन थियो यार मलाई। आलु चाहिँ खानु पऱ्यो होइन, गुली खानु आउने हो।
मेरो आदरणीय मित्र, धेरै वर्ष पहिला लगभग लगभग हामी त 10-11 वर्ष पहिला एउटा मिठो सम्झना भन्ने फिल्ममा जोडिएका थियौँ हामी, सिरियलमा होइन सर?
हजुर हजुर हो।
त्यसपछि फेरि लगभग 10-11 वर्षपछि फेरि हामी दाजुभाइ भेट भएको छौँ, फेरि तमासा मुभीबाट फेरि हामी जोडिँदैछौँ। कस्तो फिल भएको छ सर तपाईँलाई? धेरै वर्षपछि हामी भेट भएको छौँ।
हेलो नमस्ते। एकदम रमाइलो फिल भइरहेको छ। मेरो आत्मीय साथी, आत्मीय मित्र दाजु किराँतजी हजुरसँग भेट गर्नु पाउँदा धेरै खुसीको लागेको छ।
फोन गर्छु म। ल सरहरू
त्यसले गर्दा एउटै टिम भएर एउटा तमासा भन्ने मुभीमा काम पनि गर्नु पाइरहेछ।
हाम्रो फेरि भित्र
हजुर
त्यसको लागि गर्दा धेरै रमाइलो हजुर। हो हजुर, हस्। त्यसैले गर्दाखेरि एकदम रमाइलो हजुर।
प्रसाद लिएर जाउँ न
बाँकी कुरा त पछि सँगसँगै सहयात्रा गरिसकेपछि कुरा गर्दै जाउँला।
त्यहाँ बाकसमा
Thank you so much. गुरुबा नमस्ते।
बेनीमा।
यो चाहिँ मेरो गुरुबा किराँत एक्सन टिभी च्यानल हो है गुरुबा।
हजुर
यसबाट अहिले तपाईँ किराँत एक्सन टिभीमा हुनुहुन्छ गुरुबा। अहिले कहाँ हुनुहुन्छ फिलहाल? अहिले चाहिँ तपाईँ यो कुन कार्यक्रममा हुनुहुन्छ, के को कार्यक्रममा हो?
सेवा हो।
सेवा हजुर।
अब यो कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 8 स्थित नवतन धाम मन्दिरको प्राङ्गणमा यो तमासा भन्ने चलचित्रको शुभ मुहुर्त
हजुर हजुर हजुर
भएको छ। अहिले भर्खरै प्रसाद लिँदैछु।
हजुर हजुर
अब यो चलचित्र तमासा चलचित्रले दर्शकहरूको मन जित्नलाई कृष्ण भगवान्ले पनि कृपा गर्नुहुनेछ र दर्शक महानुभावहरूको आशीर्वाद मिल्नेछ भन्ने विश्वासका साथ शुभ मुहुर्त सम्पन्न भएको छ।
हजुर हजुर हजुर
अनि यही अब मुहुर्तमा आएको छु।
हजुर
अब यसमा बाउको क्यारेक्टर जस्तो लागेको छ मलाई, त्यसमा अभिनय गर्दैछु।
हजुर। Thank you so much.